अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
13औं दक्षिण एसियाली खेलकुद अन्तर्गतको पुरुष फुटबलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। मंगलबार काठमाडौँको दशरथ रङ्गशालामा भएको पुरुष फुटबलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले हराएको हो। खेलमा नेपालले 5औं मिनेटमा नै कप्तान सुजल श्रेष्ठको गोलबाट अग्रता लिएको थियो। बाँकी 3 गोल भने दोस्रो हाफमा मात्र भयो। खेलको 50औं मिनेटमा सुजलले नै व्यक्तिगत दोस्रो गोल गरेको थियो। तेस्रो गोल अभिषेक रिजालले 66औं मिनेटमा गरेको थियो। चौथो गोल भने मिक्चेन तामाङको नाममा रह्यो। साग अन्तर्गत पोखरामा सम्पन्न महिला फुटबलको पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 1-0ले पराजित गरेको छ। पोखरा रङ्गशालामा सम्पन्न खेलमा नेपालले पूरा समय श्रीलङ्कालाई दबावमा राखे पनि अन्तिम मिनेटमा गोल गर्न सफल भयो। नेपालका लागि सरू लिम्बूले 88औं मिनेटमा निर्णायक गोल गरिन्। भारतले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत पुरुष भलिबलमा स्वर्ण पदक जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कभर्ड हलमा मंगलबार भएको फाइनलमा पाकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै भारतले स्वर्ण जितेको हो। पहिलो सेट पाकिस्तानले जिते पनि भारतले खेलमा पुनरागमन जनाएको थियो। पाकिस्तानले पहिलो सेट 20-25ले जितेको थियो। त्यसपछि भारतले लगातार 3 सेट जित्यो। भारतले 25-15, 25-17 र 29-27 को सेटमा जित निकालेको हो। नेपाल भने समूह चरणमै बाहिरिएको थियो। बौद्धिक अपाङ्गता भएका व्यक्तिको रक्षाका लागि सबै एक भएर काम गर्नुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनले बताउनु भएको छ। 28औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा एसियाली बौद्धिक अपाङ्गता महासंघको 24औं सम्मेलनको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै अपाङ्गता भएका व्यक्तिलाई अरू व्यक्ति सरह व्यवहार गरी शैक्षिक तथा समग्र विकासमा सहयोग गर्नुपर्ने उपराष्ट्रपति पुनले बताउनु भएको छ। उपराष्ट्रपति पुनले नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिको सम्मान, सुरक्षा र सहभागिताको व्यवस्था गरेको र सार्वजनिक सेवा, राजनीतिक, आर्थिक तथा सामाजिक विकासमा सहभागी गराएको जानकारी गराउनु भएको छ।
सामान्य रूपमा अपाङ्गता भएका र विशेष गरी बौद्धिक अपाङ्गता भएका मानिसहरूलाई उनीहरूको मानव अधिकार र जीवन सम्मान सुनिश्चित गरिनुपर्दछ र उनीहरूलाई अन्य नागरिक सरह व्यवहार गरिनुपर्दछ र हाम्रो नयाँ संविधान र त्यस सम्बद्ध नीतिहरूबाट मार्गनिर्देशित भए बमोजिम नेपाल सरकारले बौद्धिक अपाङ्ग भएका मानिसहरूको सामाजिक सुरक्षा र कल्याणको खातिर विभिन्न कार्यक्रमहरू लागू पनि गरिरहेको छ।
विश्वमा अपाङ्गता भएका व्यक्तिले फरक तरिकाले काम गर्दै कीर्तिमान कायम गर्दै आएको पनि उपराष्ट्रपति पुनले स्मरण गर्नुभएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको भानुभक्त कक्षमा भइरहेको पुस्तक प्रदर्शनीमा पाठकको आकर्षण बढ्दै गएपछि पुस महिनासम्म प्रदर्शनी गरिने भएको छ। प्रतिष्ठानले 15 दिनका लागि भनेर मङ्सिर 1 गतेदेखि सुरु गरेको प्रदर्शनीमा सहभागी पाठकको आकर्षक बढ्दै गएपछि पुस महिनासम्म लम्ब्याउने प्रतिष्ठानको योजना रहेको प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले जानकारी दिनुभएको छ। प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको प्रकाशनहरूको प्रवर्धन गर्न नियमित रूपमा प्रदर्शनी यसअघि हरेक वर्ष साझा प्रकाशनले पुस्तक प्रदर्शनी गर्दै आएको थियो। तर साझा प्रकाशन समस्यामा रहेकाले यस वर्ष प्रतिष्ठानले प्रदर्शनी आयोजना गरेको उप्रेतीले बताउनु भएको छ। बागलुङमा जीप दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 3 जना गम्भीर घाइते भएका छन्। बागलुङको बडीगाड गाउँपालिका 7 को बडीगाड खोलामा खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नवराज भट्टले बताउनु भएको छ। दुर्घटनामा गुल्मीको इस्माबाट कुलपूजाका लागि निसी खोलाको बायो खोला जाँदै गरेको गुल्मीका 9 महिला, 4 पुरुष र 1 बालकको घटनास्थलमै मृत्यु भएको हो। क्षमता भन्दा बढी यात्रु रहेका कारण जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।